नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज माघ महिनाको 13 गते मङ्गलबार, जनवरी 27 तारिक। आजको नेप्सेको summary plus sector wise analysis लिएर म उपस्थित भइसकेको छु। आजको बजार चाहिँ जे होस् हिजो अस्तिको उत्साहलाई चाहिँ आज एकदमै निराशामा परिणत गर्दै बजारमा चाहिँ ठुलो अङ्कको गिरावट देखियो। हिजोको दिनमा 57 अङ्कले बढेको बजारमा चाहिँ आज झन्डै झन्डै 43 अङ्क भनौँ न 42.58 अङ्कको गिरावट सहित चाहिँ बजार बन्द भएको छ। एउटा सेन्टिमेन्ट चाहिँ बजारमा अलिकति नेगेटिभतिरको धेरै देखियो। हिजो पनि जब बजार बढ्दै थियो त्यो बेला चाहिँ अलिकति सेलरहरूले जितेको अवस्था चाहिँ हो होइन। पछिल्लो समय चाहिँ हेर्दाखेरि सेलरहरू नै अलिकति हाबी छन् भन्ने चाहिँ हिजोको भिडियोमा पनि मैले भनेको थिएँ भने आज पनि बजारमा चाहिँ सुरुवातदेखि नै आजको हाई त अब सुरुवातमै थोरै बढ्यो करेक्सन होइन। सुरुमै यसले अब हायर हाई त भयो होइन, तर यहाँनिर चाहिँ अब हायर लो भन्दा पनि अब लोवर लो, त्यसपछि फेरि एउटा हाई चाहिँ बनायो यसले लगभग लगभग 2780 82तिरको, यो चाहिँ 12 बजेको समयमा। त्यसपछि चाहिँ बजारमा लगातार रूपमा करेक्सनकै बावजुद बजार बन्द भएको छ। Lower low lower high lower low चलिरह्यो अन्तिमसम्म नै। हिजोको भिडियोमा मेरो अपेक्षा थियो 2730 सम्मको करेक्सन हुन सक्छ, रिटेस्टको लागि आउन सक्छ भन्ने कुरा चाहिँ मैले हिजोको भिडियो अथवा त्योभन्दा अघिल्लो दिनको भिडियोमा पनि मैले भनेको थिएँ। हिजो चाहिँ मैले रेजिस्टेन्स ब्रेकआउट पछि रिटेस्ट गर्नु चाहिँ बजार लगभग लगभग 2730 आसपास आउन सक्छ भन्ने कुरा चाहिँ मेरो लगातार तिनवटा भिडियोहरूमा चाहिँ त्यो कुरा आयो होला। त्यसै गरी अब आज चाहिँ 2730मा पनि बजार नअडिएर अलिकति तलतिर झरेको छ। सेन्टिमेन्ट एकदमै नेगेटिभ बन्यो। आजको सेन्टिमेन्ट हेर्दाखेरि लगानीकर्ताहरू चाहिँ एकदमै सेलिङतिरको मोमेन्टम चाहिँ ज्यादा देखियो आज। र अर्को कुरा मैले भनिरहने कुरा, जेनजी स्टकहरू भनेर जुन नाम दिएको छ तिनी स्टकहरू अथवा लो क्याप स्टकहरू अथवा अहिले बजारमा आइपिओबाट आएका कम्पनीहरू जसको बोनस हिस्ट्री छैन तिनी कम्पनीहरूमा चाहिँ कुनै पनि समूह ट्रेडरहरू लागेको कम्पनीहरू हुन्। तिनी कम्पनी बढेर चाहिँ त्यसले बजार सस्टेन गर्दैन भन्ने कुरा चाहिँ मैले प्रत्येक भिडियोमा भनेको पनि थिएँ र छु पनि, अझै पनि भन्छु। आज चाहिँ तिनै स्टकहरूमा राम्रो प्रफिट बुक भएको छ, किनभने ट्रेडरहरूसँग होल्डिङ क्यापासिटी हुँदैन र अर्को कुरा होल्ड गर्नको लागि कम्पनी फन्डामेन्टल पनि स्ट्रङ हुनु पर्यो। नयाँ कम्पनीहरूमा फन्डामेन्टल त्यति स्ट्रङ छैनन् होइन, ती कम्पनीहरूले ग्रोथ गर्दैछन् भन्ने कुरा देखिन्छ। तर चाहिँ अहिलेको अवस्थामा जसले लङ टर्म होल्ड गर्यो तिनीहरूको स्टकहरू चाहिँ बढिरहेको छैन। त्यो कारणले गर्दा लङ टर्मको लागि भनेर लिनको लागि पनि लगानीकर्ताहरू त्यसप्रति आकर्षित छैनन् र सर्ट टर्मलाई लिने जुन बढ्दै गरेको छ त्यो स्टकले नै अब केही समय उचाल्ने होइन, अथवा घटे स्टप लस गरिहाल्ने, बढे प्रफिट बुक गरिहाल्ने। अहिले त्यस्तो समूह त्यस्तो जमातहरू बजारमा भइरहेको अवस्थामा चाहिँ बजारले अलिकति माथि गएर बढेर सस्टेन हुनको लागि चाहिँ अलिकति केही समय चाहिँ लिन्छ जस्तो लाग्छ मलाई। बजारमा टर्नओभर बढ्दैछ, कारोबार रकम बढ्दैछ, पैसा भित्रिएको छ भन्ने चाहिँ देखिन्छ। तर यहाँनिर चाहिँ अलिकति अझै पनि लङ टर्म इन्भेस्टरको चाहिँ अब बिस्तारै इन्ट्री पक्कै पनि छ। यहाँनिर 14, 15, 17 अर्बको कारोबार हुँदै गर्दाखेरि ट्रेडरले मात्रै यो कारोबार ल्याएको छैन, यहाँनिर इन्भेस्टरको पनि इन्ट्री छ, तर इन्भेस्टर साइलेन्ट छ र ट्रेडरहरूको चाहिँ अहिले स्टकहरू हेर्ने हो भने ट्रेडरहरू नै हाबी देखिन्छन्, जुन पछिल्लो समय चाहिँ त्यो हामीले देखिरहेकै छौँ। तिनै स्टकहरूमा आज चाहिँ राम्रो प्रफिट बुक भएको छ। हिजोको दिनमा पनि प्रफिट बुक थियो र आज पनि अब एकदम स्पष्ट देखिने गरी नै प्रफिट बुक भएको छ। आज बजार 42.58 अङ्क अर्थात् 1.53 प्रतिशतले घटेर 2726.51 बिन्दुमा बन्द भएको छ। 14 अर्ब 16 करोडको कारोबार देखियो। अलिकति घट्यो कारोबार चाहिँ हिजोभन्दा होइन। 34वटा कम्पनीको मूल्य बढ्यो, 224वटा कम्पनीको मूल्य घट्यो भने दुईवटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा एससिपिडिबिएल पर्यो, झन्डै झन्डै अब 9% बनाऊ, अनि डिएचएल पर्यो, अब यो पनि 8% भन्दा माथिकै, अनि एमकेएचसी पर्यो 8% भन्दा माथिको बढोत्तरीमा भने सियुआरबिएल 6% भन्दा माथिको वृद्धि देखियो, एसएमबी 4% भन्दा माथि, आरएफपिएल, एसएमएच, भिएलयुसिएल, एनएबिबिसी, बिएनएससी लगायतका कम्पनी चाहिँ आज टप गेनरमा छन्। तर अब हिजो अस्तिको जस्तो माहौल छैन। आज धेरैवटा कम्पनीहरू लगातार 3 दिनसम्म सर्किट लागेर यहाँनिर टप गेनरमा चाहिँ प्राय 10%का स्टकहरू धेरै देखिन्थ्यो भने आज चाहिँ 8%को स्टक देखियो धेरैमा। तर यिनी आजको दिनमा पनि जुन जुन कम्पनी बढेका छन् ती सबै लो क्याप कम्पनी नै बढेको देखिन्छ। आजको टप लुजरमा पर्ने कम्पनीहरू ओएमपिएल घटेको छ आज 6.93% भनेको झन्डै झन्डै 7%ले। त्यसै गरी टिटिएल घटेको छ झन्डै 7%ले, झापा घटेको छ, टिएसएचएल, एमएचएनएल, एसएफसिएल अनि जिएमएलआई, त्यसै गरी एमपिएफएल, स्वस्तिक र एनएमआइसी लगायतका कम्पनी बढेका छन्। जुन कम्पनीहरूमा बढोत्तरी थियो तिनै कम्पनीहरूमा चाहिँ आज गिरावट देखिन्छ। अनचेन्ज कम्पनी दुईटा छन्, त्यो क्रेस्ट र केडिएल। अब आजको टप टर्नओभर गर्ने कम्पनीहरू हेरौँ। राधी परेको छ सबैभन्दा बढी टर्नओभर गर्ने कम्पनी, त्यसै गरी एसवाई प्यानल अनि एकेजेसिएल, एनजिपिएल र बन्दीपुर देखिन्छ भने टप भोल्युममा एकेजेसिएलको कारोबार छ लगातार आज चौथो दिन होला यसको चाहिँ एकदमै टप भोल्युममा कारोबार भएको छ 17,80,000 किता, एनजिपिएल 9,18,000 किता। मैले एनजिपिएल चाहिँ भनिरहेको थिएँ है, यो 380 हुँदादेखि नै भनिरहेको थिएँ र अझै पनि करेक्सन चाहिँ बाइङ अपर्च्युनिटी हो भन्ने देख्छु मैले। एकेपिएल पनि आज 7,73,000 किता कारोबार भएको छ, राधीको 6,87,000 किता, आरएफपिएल 6,56,000 किता कारोबार भएको छ। आरएफपिएलले पनि राम्रै मुभमेन्ट बनाएको छ, यो पनि लो क्याप कम्पनी हो, फन्डामेन्टल मिडियम खालको। अब यसरी हेर्दाखेरि आज पनि प्राय अब हाइड्रो पावर कम्पनीहरू नै टप भोल्युममा कारोबार भएको देखिन्छ। आजको सब इन्डेक्स हेर्ने हो भने सबै सब इन्डेक्स आज रेड छ। म्युचुअल फन्ड अनचेन्ज देखियो भने अरू सबै रेड छ। सबैभन्दा बढी फाइनान्स घटेको छ 2.42%ले भने अरू सबै सेक्टर ट्रेडिङ बाहेक अन्य सेक्टरहरू चाहिँ 1% भन्दा बढीको गिरावट, त्यसपछि ट्रेडिङमा चाहिँ सामान्य प्रतिशतको गिरावट देखियो। आज चाहिँ घटाइमा एकदमै स्ट्रेन्थ छ, सेलरहरू चाहिँ एकदमै एक्टिभ छन्, एग्रेसिभ छन् भन्ने कुरा चाहिँ लगभग लगभग आजको सबै डाटाहरूबाट अथवा यो सब इन्डेक्सहरू सबै कुराबाट चाहिँ त्यो कुरा स्पष्ट देख्न सकिन्छ। अब चाहिँ हामी फ्लोर सिट हेरौँ। आजको टप 10 ब्रोकरको अवस्था हेर्ने हो भने पछिल्लो समय चाहिँ लगभग लगभग धेरैवटा ब्रोकर मार्फत चाहिँ बाई भइरहँदा आज चाहिँ धेरैवटा ब्रोकरले सेल गरेका छन्। यहाँबाट पनि स्पष्ट रूपमा प्रफिट बुक भयो है भन्ने कुरा देख्न सकिन्छ। आज बाई गर्नेमा 45 र 57 मात्रै छ, सरी 44। आज बाई गर्नेमा 44 रहेछ, त्यसै गरी 44 र 45 छ भने अरू 58 को सेल छ, 34 को सेल छ, 42 को सेल छ, त्यसै गरी 49 को सेल छ अनि 57, 48, त्यसै गरी 38 र 62 यी 8वटा ब्रोकरबाट चाहिँ सेल भएको अवस्था छ। लगानीकर्ताहरूले चाहिँ आज राम्रै प्रफिट बुक गरेका छन् भन्ने कुरा चाहिँ लगभग लगभग हामी यहाँबाट स्पष्ट रूपमा देख्न सक्छौँ। अब चाहिँ सामान्य चार्टतिर जाउँ। अब क्यान्डल हेर्दाखेरि हिजोको क्यान्डल चाहिँ लगभग लगभग स्पिनिङ टप क्यान्डल थियो होइन, इन्डिसिजन माथि जान्छ या तल जान्छ भन्न सकिने अवस्था थिएन होइन। तर बायरहरूले पनि केही न केही हिजोको दिनमा कन्ट्रिब्युट त गरेकै थिए होइन, सेलरहरूलाई क्याप्चर गर्दै माथि लगेर बन्द गर्न सफल पनि भएको थियो। तर आजको दिनमा चाहिँ सेन्टिमेन्ट नेगेटिभ बनिदियो भनेपछि हिजोको लगभग लगभग स्पिनिङ टप एउटा अप ट्रेन्डमा स्पिनिङ टप टाइपको क्यान्डल डोजी क्यान्डल चाहिँ आज भ्यालिड हुँदै नेगेटिभ सेन्टिमेन्ट बनायो। हिजोभन्दा आज टर्नओभर अथवा भोल्युम घटेको छ होइन, सेन्टिमेन्ट चाहिँ नेगेटिभ छ भन्ने कुरा चाहिँ देखियो। 2730 मैले अनुमान गरेको सपोर्ट अब 2726सम्म आइपुगेको छ। भोलिको दिनमा अब यतैबाट फर्किन्छ भने अब यो सपोर्टलाई रियाक्सन गर्दै होइन, रेस्पेक्ट गर्दै यहीँबाट फर्किन्छ भने अब केही आशा गर्न सकियो, होइन भने अब अलिकति तलसम्मको पनि अब बजारमा गिरावट नहोला भन्न सकिएन। 2700सम्म अब चाहिँ सपोर्टको एरिया लगभग यहाँनिर देख्न सकिन्छ अलिकति तलसम्म। तर अहिले नर्मल रूपमा हेर्ने हो भने मैले एउटा सिम्पल मुभिङ एभरेज लगाएको छु। यो एरिया भनेको 2725 को आसपासमा छ। भोलिको दिनमा थोरै तल केही आएर फर्किन्छ भने पनि त्यसलाई पनि हामी नर्मल रूपमा लिन सक्यौँ, होइन भने यहाँनिर चाहिँ यो दुईटा क्यान्डलको लो भनेको लगभग 2696 अथवा 2700 को आसपासमा छ, अथवा यो बेलाको यहाँनिरको हाई पनि यही 2690 आसपासमा छ। बजारले पक्कै पनि योभन्दा तलतिर चाहिँ झर्दैन जस्तो चाहिँ लाग्छ मलाई, मेरो आफ्नो विचार हो होइन। अब यो त ठ्याक्कै भन्न सकिने अवस्था छैन, बजार हामीले सोचे अनुसार भन्दा पनि बजार अनुसार हामी सोच्नुपर्ने हुन्छ। तर अब यो सेन्टिमेन्टमा हेर्दै गर्दाखेरि चाहिँ करेक्सन अब आजको क्यान्डलले चाहिँ करेक्सन सकियो भन्न मिल्ने अवस्था छैन, तर अन्तिममा चाहिँ अलिकति तल आएर बजार फर्किएको छ। त्यो फर्काइ भनेको चाहिँ बजारमा फेरि बायरहरू केही एक्टिभ हुन खोजेको हो कि अब चाहिँ लगभग प्रफिट बुक भएको जुन थियो त्यो चाहिँ सकियो कि भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। योभन्दा तल आइहाल्यो भने 2700सम्मको चाहिँ हामी आशा गर्न सक्यौँ। एउटा यो ट्रेन्ड लाइनलाई यसले रेस्पेक्ट गरेको छ, जस्तो यो बेलाको हाई यो बेलाको हाई जोडेर दुईटा हाईलाई जोडेर ट्रेन्ड लाइन बनाएको छ। यो ट्रेन्ड लाइनलाई ठ्याक्कै यसले रेजिस्टेन्स बनाएर करेक्सन आयो। जबसम्म बजारमा अलिकति हाई क्याप स्टकहरूमा मुभमेन्ट देखिँदैन त्यो बेलासम्म चाहिँ बजारमा यस्तै हो सेन्टिमेन्ट, एक दिन ठुलो अङ्कले बढ्ने अर्को दिन घट्ने होइन। जसरी हुन्छ कुनै पनि समूह कुनै पनि स्मार्ट ट्रेडरले चाहिँ अब अर्कोलाई गित्ता भिडाउने नै हो। शेयर बजार मात्रै यस्तो क्षेत्र हो कि जहाँ अरूलाई सहयोग गर्नुभन्दा पनि आफू अगाडि, अरूलाई पछि पारेर आफू अगाडि बढ्न सक्ने ठाउँ चाहिँ, गर्न खोज्ने ठाउँ चाहिँ एउटा शेयर बजार हो। यहाँनिर कसैले पनि आफ्नो आफन्त कोही पनि भन्न चाहँदैन। त्यो चाहिँ कमाउने ठाउँ होइन, पैसा कमाउने ठाउँ चाहिँ अब यस्तै हुने रहेछ। त्यो कारणले गर्दा अब कतिलाई यो समयमा अब प्रफिट भएको छ भने कतिलाई चाहिँ अब अलिकति लस पनि हुनसक्छ। तर बजार एउटा स्ट्रङ अप ट्रेन्डमै लागिरहेको छ होइन अहिलेको माहौल। र आजको घटाइको माहौल भनेको पनि के लाग्छ भने अलिकति बजार बढिरहेको बेलामा चाहिँ अलिकति ब्याड न्युजहरू आइदिन्छ नि त होइन बजारमा। त्यसले चाहिँ अब ठुला लगानीकर्ताले त अलिकति विश्लेषण गर्छ होइन, अब यो हुन सक्ला या नसक्ला भन्ने कुरा हुन्छ भने जो अहिले बजारमा जमात छ ट्रेडरहरूको जमात, उनीहरूलाई चाहिँ अब त्यो सबै कुराहरू विश्लेषण गर्ने समय हुँदैन। त्यो कारणले गर्दा एक्जिट गरिहाल्छन्। अहिलेको सेन्टिमेन्ट पनि त्यही नै हो। संसद पुनर्स्थापनादेखि लिएर अब हरेक कुराको अल्ला जब बजारमा आयो त्यसपछि बजारमा जो सेन्टिमेन्ट नेगेटिभ बनेको भन्ने कुराहरू चाहिँ आइरहेको छ। अब आजको बजारको इन्डिकेटरहरू पनि हेरिहालौँ के छ अवस्था। एमएसिडीले त लगभग लगभग सेन्टिमेन्ट नेगेटिभ बनाएको अवस्था छ होइन, अब अलिकति कमजोर भएको अवस्था छ, नेगेटिभ नै होइन, सेल सिग्नल नै मान्न सकेन, तर कमजोर भएको अवस्था छ। र एमएसिडीबाट हेर्दाखेरि यो एमएसिडीले चाहिँ सर्ट टाइम फ्रेममा हिजो नै अलिकति पछिल्लो 3 घन्टा नै यो मोमेन्टम चाहिँ कमजोर बनाएको थियो है। केही अब सेलिङ चाहिँ भोलि पनि आउन सक्छ कि भन्ने चाहिँ देखिएको थियो, तर आएर फर्केला भन्ने थियो, तर बजार फर्किन सकेन, अलिकति तलै झरेको छ। त्यसै गरी आरएसआई हेरौँ, आरएसआईले सेन्टिमेन्ट कस्तो बनाएको छ। आरएसआई पनि अब घटेको छ, लगभग 76बाट आज स्ट्रङ तल झरेको छ। अब यो चाहिँ लगभग लगभग अब 62को लेभलमा छ, भोलिको दिनमा यही 60 आसपास आएर फर्किन्छ कि आशा गरौँ, थोरै तल आएर फर्किने सम्भावना पनि रहन्छ। अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेर्ने हो भने अब थोरै डिस्ट्रिब्युसन देखियो आजको दिनमा चाहिँ। त्यसपछि मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने अब सेन्टिमेन्ट केही थोरै भए पनि नेगेटिभ छ भन्ने कुरा चाहिँ देखिन्छ। अब यसै गरी झरेर फेरि उठेको केस चाहिँ छ होइन, अब यसले हायर हाई हायर लो बनाउँदै गइरहेको छ। अहिले यतिलाई नै नेगेटिभ मान्न त मिल्दैन, तर थोरै करेक्सन चाहिँ हो आजको दिनमा, हिजोको दिनमा त्यो चिजले चाहिँ केही मनी फ्लो अथवा अन्य इन्डिकेटर वाइज हेर्दाखेरि पनि केही कमजोर चाहिँ देखाइरहेको अवस्था छ। यसलाई हामी 1 our time फ्रेममा पनि हेरिहालौँ आजको चारवटा क्यान्डलको अवस्था। फर्स्ट क्यान्डल जुन यसले चाहिँ यो ट्रेन्ड लाइनलाई ट्याक्कै फर्स्ट क्यान्डलले टच गर्यो, अनि त्यसपछि चाहिँ अब जस्तो हिजोको दिनमा पनि यहाँनिर यो टच गरेर करेक्सन आएको थियो होइन, आज पनि करेक्सन आएर उठ्न खोजेको थियो र आज पनि फेरि यही ट्रेन्ड लाइनलाई यसले चाहिँ रेजिस्टेन्स बनायो भनौँ न, ठोकियो। त्यसपछि चाहिँ पछिल्लो 3 घन्टा फर्स्ट क्यान्डलमा मात्रै ग्रिन बन्यो भने पछिल्लो 3 घन्टा अथवा त्यो पछि चाहिँ माहौल एकदमै नेगेटिभ बन्यो। अन्तिममा पनि भोल्युम सहितको नेगेटिभ सेन्टिमेन्टको क्यान्डल बनेको छ। अब अलिकति तलमाथि स्याडो छ, यहाँनिर बायरहरू पनि छन्, सेलरहरू पनि एक्टिभ छन्, अब सेलरले नै जितेको अवस्था छ भन्ने चाहिँ देखियो। यही नै हो। भोलिको दिनमा सर्ट टाइम फ्रेममा हेर्दाखेरि यहाँनिर एउटा सपोर्ट, यो भनेको लगभग लगभग 2700 आसपास, अब अहिले आफैमा सपोर्टमा छ। अब यो सपोर्टलाई रियाक्सन गरेर भोलिको दिनमा फर्कियो भने हामी फेरि पनि अब यही रेजिस्टेन्स एरिया भनेको यही 2780-90 आसपासमा चाहिँ हामीले फेरि पनि आशा गर्न सक्यो। अब यसलाई ब्रेकआउट देला, यसरी ठोकिएको छ, फेरि पनि जाला, होइन योभन्दा तल आउँछ भने अब बजार फेरि एकपटक लगभग 2690 आसपास रिटेस्ट गर्न आउने सम्भावना पनि रहन्छ। त्यो नहोला भन्न सकिँदैन, तर अब बजारको माहौल, अब यता टर्नओभर अमाउन्ट अनि आउँदै गरेको चुनावको यो माहौल सबै कुराले गर्दा बजार नेगेटिभ भन्दा पनि अब केही करेक्सन हुँदै बजार माथितिरै जाला भन्ने आशा गरौँ। मैले चाहिँ त्यो आशा गरेको छु। एमएसिडीबाट आजको पछिल्लो 2 घन्टा सेल सिग्नल दिएको अवस्था छ। अब यो पछिल्लो लास्ट घन्टा त एकदमै स्ट्रङ सेल आएको छ भन्ने देखियो। हिस्टोग्राम पनि यति डिफ्रेन्स यति लामो भएको छ कि यहाँ ग्याप भनौँ न, यो दुइटाको ग्याप चाहिँ एकदमै लामो भएर स्ट्रङ सेल सिग्नल छ भन्ने देखिन्छ। जस्तो अरू बेला नर्मल यसरी झरिरहेको हुन्थ्यो भने यो त यस्तो लामो भएको छ। एकदमै लास्ट आवरमा चाहिँ एकदम स्ट्रङ हेभी सेलिङ आयो भन्ने कुरा चाहिँ लगभग इन्डिकेटरले देखाएको छ एमएसिडीले। आरएसआई पनि 49को लेभलमा झरिसकेको छ, सेन्टिमेन्ट नेगेटिभ देखियो यहाँनिर पनि। अनि गएर एडीमा हेर्दाखेरि पनि केही डिस्ट्रिब्युसन र मनी फ्लो इन्डेक्सले पनि थोरै सेन्टिमेन्ट नेगेटिभ बनाएको अवस्था चाहिँ हो। अब यसरी हेर्दाखेरि चाहिँ अब करेक्सनमा यो हाईभन्दा तलैबाट झरेको छ, सेन्टिमेन्ट अलिकति नेगेटिभ छ 62को लेभलमा। अब आशा गरौँ यही 60 आसपासबाट फेरि पनि फर्कियोस् होइन, फर्किन सक्छ आशा गरौँ। अब बजारमा अरू अन्य कुराहरू त अब यथावत नै छन् होइन, सबै कुराहरू पोजिटिभ नै छ। मेन कुरा अब पोलिटिकल इस्यु नै हो। पोलिटिकल इस्यु पनि बिस्तारै सल्भ हुँदै गइरहेको अवस्था छ। चुनावी माहौल बनेको छ। चुनावको पूर्व सन्ध्यामा अब फेरि संसद पुनर्स्थापना हुनुभन्दा पनि अब सबै दलहरू चुनावको लागि राजी भइसकेका छन् भनेपछि संसद पुनर्स्थापना हुनुभन्दा पनि चुनावी माहौलमै जान्छ, त्यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले पनि अब सेयर बजारमा पैसाहरू आइरहेको छ, बिस्तारै बाहिरबाट आइरहेको अवस्था छ र अब पनि बजारमा त्यस्तो डराउनु पर्ने अवस्था छैन। मैले लगभग लगभग 2-4 दिनदेखि भनिरहेको छु कि बढेको स्टकमा चाहिँ प्रफिट बुक गर्न पनि नडराउनु होला, किनभने हामीले कहिलेकाहीँ लोभ गर्दै गर्दाखेरि चाहिँ हातमा आइसकेको नाफा पनि हामी फुस्काउँछौँ क्या। जस्तो बजारको हल्ला सुन्छौँ नि त, यो स्टक ल 2000 पुग्छ अरे, 2500 पुग्छ अरे, यति पुग्छ अरे भन्दै गर्दाखेरि हामीसँग हातमा आएको 300-400 नाफा पनि हामीले चाहिँ उता 1000को लोभले गर्दा त्यो आएको नाफा सबै गुमाउन पुग्छौँ। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ एउटा यदि ट्रेडर हो भने एउटा डिसिप्लिनमा रहेर ट्रेड गरौँ, त्यसले चाहिँ हामीलाई रिस्क कम गर्छ होला। हामीले सोचे जस्तो नाफा नहोला, त्यो स्टक भोलिको दिनमा पनि बढेर जान सक्छ, नबढ्ला भन्ने कुरा होइन, तर आफूलाई एउटा नाफा भइसकेपछि त हामी त्यो रिस्क धेरै लिनुभन्दा त त्यसबाट बुक गरेर हामी अलिकति करेक्सन आएको स्टकहरूमा फोकस गर्न सकिन्छ नि त। त्यो पैसाले हामीले अर्कोबाट पनि कमाउन सक्छौँ। तर हामीले चाहिँ के हेर्छौँ भने त्यो स्टक हिजोका दिनमा यदि बढ्यो भने चाहिँ अझै बढ्छ, यो चाहिँ यति बढ्छ भनेर माथिको मूल्य हामीले अरूको हल्लामा सुनिरहेका हुन्छौँ, त्यो मूल्य देखिरहेका हुन्छौँ अनि बेच्न सक्दैनौँ होइन। घट्यो भने चाहिँ हिजो पुगेको हाई मूल्य देखिरहेको हुन्छौँ अनि घटेकोमा पनि बेच्न सक्दैनौँ, अनि बाँकी भएको प्रफिट पनि सकिने बेलासम्म हामी चाहिँ त्यो स्टक त्यही हेरेर बस्छौँ, जुन कागजी नाफा मात्रै हेर्छौँ र केही समय हाम्रो दिमागमा रहन्छ, केही समय हामीले देख्छौँ, त्यसपछि फेरि हामी जहाँको त्यहीँ आइपुग्छौँ। यो चाहिँ एउटा हाम्रो कल्चर जस्तो बनिसकेको छ होइन। धेरैले बेच्न नसक्नु, किन्न सक्नु र धेरैले बेच्न नसक्नु, यो चाहिँ एउटा प्रमुख समस्या हो जस्तो लाग्छ ट्रेडरको लागि चाहिँ। अब इन्भेस्टमेन्ट टाइपको स्टकहरू लिनु भएको छ, लिनुहुन्छ भने त्यो स्टकहरूमा डराउनु पर्दैन। अहिले जस्तो हाइड्रोहरूमा कतिपय स्टकहरू सस्तो मूल्यमा छन् तर फन्डामेन्टल राम्रो छ, बोनस पनि दिइरहेको कम्पनी छन् र अब हिजोका दिनमा त्यो कम्पनीहरू 400-500 पुगेको थियो भने अब पनि त्यो नपुग्ला भन्न सकिँदैन, तर होल्ड गर्ने एउटा क्यापासिटी चाहिँ हुनुपर्छ, धैर्यताको एउटा समय चाहिँ हुनुपर्छ, धैर्यता राख्न सक्नुपर्छ। त्यो भयो भने त्यस्तो स्टकहरूमा हामीले किनेर केही समय होल्ड गरौँ न, त्यो स्टक मजाले बढ्छ भने त्यो बेला हामीले राम्रो प्रफिट गेन गर्न सक्छौँ। अब यिनी स्टकहरू जेन्सी स्टक भनेर जुन बढिरहेका छन् तिनी स्टकहरूमा त अहिले त धेरै नाफा भइसकेको छ, त्यही भएर मैले तिनी स्टकहरूमा धेरै लोभ गर्नुभन्दा पनि यसो मोमेन्टम हेरेर प्रफिट बुक चाहिँ गर्नु होला है भनिरहेको थिएँ। अब धेरैले गर्नुभयो भने आज प्रफिट बुक भएर नै बजारमा करेक्सन आएको छ, जो जसले गर्नुभयो राम्रै गर्नुभयो। अझै पनि अब कुनैमा प्रफिट रहेछ भने जस्तो यो डिएचएल अझै पनि बढिरहेको छ, 2-3 दिन लगातार बढिरहेको छ भने अब अहिले यहाँनिर चाहिँ नयाँ कम्पनी, अब यो अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा केही मुभमेन्ट छ, अरू चाहिँ प्रायः नयाँ कम्पनी आइरहेको छ भनेपछि पुरानो अथवा हिजो अस्ति बढेका जुन चाहिँ स्टक भनिएका कम्पनीहरूमा चाहिँ लगभग लगभग सबैमा प्रफिट बुक भएको चाहिँ देख्न सकिन्छ। अब चाहिँ सेक्टर वाइज खासै हेर्नुपर्ने केही पनि छैन, म्युचुअल फन्ड र ट्रेडिङ खासै हेर्नु परेन होइन। डेभलपमेन्ट ब्याङ्क सेन्टिमेन्ट नेगेटिभ छ, अब भोलिको दिनमा यसो अलिकति तल आउँछ भने अब बिस्तारै यिनीमा पनि हेर्न सकियो। मैले हरेक दिन भनिरहने कम्पनीहरू अब अल्ट्रा लो क्यापमा मात्रै आज मुभमेन्ट देखिएको छ, अरूमा सबैमा नेगेटिभ छ। अब यसमा चाहिँ अल्ट्रा लो क्याप चाहिँ आफै आफ्नै तरिकाले रिस्क लिनु होला भनिरहेको छु मैले, अपरेटरको स्टक होइन। अब यिनीहरू चाहिँ फन्डामेन्टल भन्दा पनि एउटा मोमेन्टमको आधारमा र अपरेटरको भनौँ न एउटा सेन्टिमेन्टको आधारमा चाहिँ अब यिनी मूल्य बढिरहेका छन्। यो बाहेक चाहिँ मैले केएसपिबिएल अनि एलबिबिएल अब घट्दै गर्दाखेरि ट्रेडिङ स्टक हो, यसलाई फोकस गर्न सकिन्छ भनेको छु। घट्छ भने लगभग लगभग 480 आसपासमा आउँछ भने मजाले लिँदा हुन्छ। अनि केएसपिबिएल ठिकै छ। लङ टर्मको लागि चाहिँ एमएनबिबिएल अनि अर्को जेबिबिएल पनि ठिकै छ। यिनी कम्पनीहरू केही घटेका छन्। अब घट्नु भनेको वाच लिस्टमा राख्ने र भोलिको मोमेन्ट हेरेर अनि त्यसपछि केही रिस्क लिन सकिन्छ। तर डेभलपमेन्ट ब्याङ्कमा चाहिँ रिस्क लिनलाई डराउनु पर्दैन भन्छु मैले, किनभने डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ एकदमै त्यो मार्केट घट्दा पनि बेला बेला मुभ लिने सेक्टर हो र मार्केट बढ्दाखेरि पनि यिनी स्टकहरू चाहिँ धेरै माथि पुग्न सक्ने सम्भावना भएको सेक्टर हो। त्यो कारणले गर्दा एक दुईवटा स्टक डेभलपमेन्ट ब्याङ्कबाट राख्दै गर्दा हुन्छ। म्यानुफ्याक्चरमा आज एनएल र बिएनटी बढ्यो। अब सेन्टिमेन्ट नेगेटिभ छ होइन। अब आजको क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि अब यसमा चाहिँ ओएमपिएल, एसओई प्यानल यी सबै प्राय कम्पनीहरूमा चाहिँ आज प्रफिट बुक भएको छ। तर यसमा चाहिँ मलाई लाग्छ शिवम घट्नु भनेको बाइङ अपर्च्युनिटी हो भन्ने देख्छु मैले। लगभग 621 घटिरहेको छ। अब यो सपोर्ट लगभग 610 आसपासमा अथवा 600सम्म आउँछ भने मजाले लिँदा हुन्छ। त्यसपछि अब एसडिएल पनि घट्नु भनेको यो पनि बाइङ अपर्च्युनिटी नै हो, 1150मा रहेछ।
यो 1140-50को एरिया भनेको बाइङ अपर्च्युनिटी नै देख्छु मैले। अनि सोना र जिसिआइएलमा कुनै एउटा हेर्दा हुन्छ, अरू चाहिँ अब ठिकै छ। सोना पनि अब घटेर बसेको छ, केही तल आउँछ भने यसलाई पनि वाच लिस्टमा राख्ने र यही मूल्यमा भन्दा पनि मोमेन्टम हेरेर सकेसम्म तल पाउँदा बेटर भइहाल्यो। हाइड्रोमा पनि आज राम्रो प्रफिट बुक देखियो, भोल्युम सहितको प्रफिट बुक छ होइन। अब यसमा अझै पनि केही प्रफिट बुक हुनसक्छ, किनभने धेरै कम्पनीहरू हाइड्रोकै स्टकहरू थिए, तिनी स्टकहरूमा चाहिँ आज मजाले प्रफिट बुक भएको छ। अब यसमा चाहिँ मैले भनिरहेको कम्पनी है, अब बिएचसिएल त आज पनि अलिकति बढेर फेरि एकदमै इन्डिसिसन डोजी क्यान्डल बनेछ र अझै पनि यसमा चाहिँ बाइङ अपर्च्युनिटी देख्छु है मैले। 590मा रहेछ, यसलाई चाहिँ लगभग लगभग 570-80 सम्म चाहिँ यो मजाले लिँदा हुन्छ। भोल्युम आज राम्रै आएको छ, हिजो अस्तिभन्दा बढेको छ होइन। यसले करेक्सन आए पनि मुभिङ एभरेजलाई सपोर्ट लिएर अन्तिममा फर्किने कोसिस गरेको छ, थोरै प्रफिट बुक भएको छ होइन। तर चाहिँ मलाई लाग्छ यसमा चाहिँ घट्नु भनेको बाइङ अपर्च्युनिटी हो, किनभने जम्मा 25 लाख किता प्रमोटर अनलक भइसकेको छ र यसको राइट सेयर आउन एकदमै लास्ट आवरमा भनौँ न अब पुगिसकेको छ। अब यसको चाहिँ लगभग लगभग राइट सेयर आउने तयारी छ, त्यो कारणले गर्दा फन्डामेन्टली इपिएस डिपिएस राम्रै छ, ग्रोथ रेट प्लसमै छ, नयाँ कम्पनी हो, नेटवर्थ 52 भए पनि अब यो कम्पनीमा चाहिँ केही अपरेटरहरूको इन्ट्री हुन्छ भने मलाई लाग्छ लगभग लगभग 720 750सम्म नै यो कम्पनीले टार्गेट हिट गर्ला भन्ने चाहिँ मेरो अनुमान छ। मजाले लिँदा हुन्छ, अकुमुलेसन गर्न सकिन्छ। त्यसै गरी अर्को कम्पनी एनजिपिएल, मैले फेरि पनि भने होइन, यो पनि भनिरहेको मैले त यो 380 हुँदादेखि भनेको कम्पनी हो, 390 हुँदादेखि नै एकदमै मैले फोकस गरिरहेको कम्पनी होइन। अब अहिले केही प्रफिट भइसकेको छ, आज पनि एकदमै भोलाटाइल भयो। अब यो रेजिस्टेन्स एरिया 430 थियो, त्योभन्दा माथि गएर फर्किएको छ। यो पनि लगभग लगभग 410 आसपासमा अथवा 415सम्म पनि रिस्क लिन मिल्छ। आज भोल्युम सहित सेलिङ चाहिँ आएको छ, तर यो जति घट्छ नि, घट्नु भनेको 400देखि 410तिर आउँछ भने मजाले अकुमुलेसन गर्दा हुन्छ भन्छु मैले। यसमा चाहिँ नडराइकन गर्दा हुन्छ। अलिकति मिड टर्म लङ टर्ममा चाहिँ यो कम्पनी राम्रै होला, फन्डामेन्टल ठिक छ होइन, 155को नेटवर्थ छ, नेटवर्कको हिसाबले एकदमै राम्रो छ, ग्रोथ रेट प्लसमा छ, यस वर्ष पनि 5% बोनस दिएको थियो र किता चाहिँ अलिकति हाई छ, 3 करोड 70 लाख किता, तर यसमा बिस्तारै अकुमुलेसन चाहिँ चलेको छ जस्तो लाग्छ मलाई। मनी फ्लो इन्डेक्स अझै पनि पोजिटिभ नै छ यसमा, हेर्नु त नेगेटिभ भएको छैन आज यत्रो करेक्सन आउँदा पनि। यसमा चाहिँ अब थोरै प्रफिट बुक त भइहाल्छ, किनभने 380तिर किन्नेलाई क्वान्टिटीमा किनेकोलाई अहिले 420 आसपास पुग्दा 30 आसपास पुग्दा त आज प्रफिट बुक त भयो, किनभने नेप्सेमा नै करेक्सन छ, त्यो कारणले यसमा पनि भएको हो। मजाले लिँदा हुन्छ भन्ने देख्छु मैले। अर्को अब युपिसिएललाई पनि केही फोकस गर्दा हुन्छ है, यो पनि सस्तो मध्येको अब चलायमान हुन खोजेको छ, आज 405मा पुगेर करेक्सन आएको रहेछ। यो पनि मजाले लिन मिल्छ, सकेसम्म 370 आसपासमा अथवा 380सम्म पनि रिस्क लिन मिल्छ। आज मजाको भोल्युम आएको छ, अब यस्तै भोल्युम आएको कम्पनीहरूमा केही रिस्क लिन मिल्छ। भोल्युम फर्स्टमै आयो, त्यसपछि 3 घन्टा चाहिँ करेक्सन आयो, अब फेरि पनि यो चाहिँ अब यही आसपासबाट फर्किन सक्छ, 380 370 मजाले बाई गर्दा हुन्छ। अर्को अब एसएचइएल पनि ठिकै छ है, यो पनि अपरेटरहरूले मन पराउने कम्पनी, राइट सेयरको कुरा पनि थियो, घटना चाहिँ घटिरहेको छ, अब सेन्टिमेन्ट अलिकति नेगेटिभ छ, तर यो घट्नु भनेको किन्ने अपर्च्युनिटी 280 अनि गएर अब तल आउँछ भने त झनै बेटर भइहाल्यो, 270 280तिर पाइन्छ भने मजाले लिँदा हुन्छ। आरएफपिएलमा पनि आज सेन्टिमेन्ट राम्रै देखियो होइन, लगातार राम्रै छ, तैपनि आज एउटा ब्रेकआउट त दियो होइन। भोलिको दिनमा 400 आसपासमा पाउँछ भने थोरै करेक्सन हुन्छ भने यसमा पनि केही रिस्क लिन मिल्छ, 400देखि 410को आसपास। यसको चाहिँ अब 70 लाख पहिलाको अनि गएर राइट सेयर प्लस भएको छ, यहाँनिर अपडेट देखिएन। फन्डामेन्टल एकदमै राम्रो छ र भोल्युममा बाई भएको छ कि, जस्तो हिजो अस्ति तिनवटा भोल्युम हेर्नु न, यहाँनिर मजाको भोल्युम छ भने आज अन्तिममा अलिकति सेलिङ आयो, फेरि माथि जाने चान्स देख्छु। अब यिनी कम्पनीहरूमा चाहिँ केही फोकस गर्न सकिन्छ। राधी पनि राम्रै छ मलाई लाग्छ, केही मिड टर्मसम्म राख्नुहुन्छ भने राधीले पनि राम्रै पर्फर्मेन्स गर्ला, त्यसलाई पनि हेर्न सकिन्छ। आरएचजिसिएल मैले पहिल्यैदेखि भनिरहने कम्पनी, अब जे होस् 300 आसपास यता मैले 200 यो एरियादेखि नै साइडवेज हुँदादेखि नै मैले चाहिँ भनेको थिएँ होइन। अनि त्यसपछि अब अहिले यसमा प्रफिट बुक आज चाहिँ भएको छ, अब चाहिँ लगभग लगभग भोलिको सेन्टिमेन्ट हेरेर एकपटक प्रफिट बुक गर्दा हुन्छ जस्तो देखियो यसमा चाहिँ। अब अरू त बिएचसिएल आज राम्रै बढेको थियो है, यसमा पनि प्रफिट बुक भयो। एमएमकेजिएल, अब एमएमकेजिएल चाहिँ एकचोटि यसमा पनि रिस्क लिन मिल्ने जस्तो देख्छु मैले। यसको 2026 10-20मा प्रमोटर अनलक हुँदैछ, 15 लाख किता हो, फन्डामेन्टल पनि राम्रै छ होइन। लो क्याप मध्येबाट हेर्ने हो भने यो पनि ठिकै छ।
एमएमकेजिएल पनि धेरै करेक्सन आएर बसेको छ, भोलाटाइल भएको छ। अब यसमा पनि कोही अपरेटर लाग्यो भने एउटा राम्रै मुभमेन्ट जाला। यसको पनि बाई रेन्ज भनेको लगभग लगभग 580 आसपासमा मजाले हेर्न सकिन्छ। हाइड्रोमा त्यही नै हो। अब यो बाहेक अरू पनि छन् त अब अलिकति मिड टर्म लङ टर्मको लागि राख्ने हो भने एमइएन ठिक छ होइन, त्यसै गरी रुरु ठिक छ, अनि गएर बिएलयुसिएल पनि ठिक छ, फन्डामेन्टल राम्रै कम्पनी हो, राधी भनिहालेँ मैले। अनि बिबिसिएल पनि ठिकै छ, बिएनएचसी के छ, बिएनएचसी अब बढिरहेको छ, एउटा रेजिस्टेन्स लेभलमा पुगेको छ, नयाँ बाइकको लागि वेट गर्ने, अब उनीहरूले चाहिँ होल्ड नै गर्न सकियो। माइक्रो फाइनेन्समा पनि करेक्सन त देखियो, तर अब एक दुईवटा स्टकहरू फोकस गर्न सकिन्छ भनिरहँदाखेरि अब अलिकति करेक्सन चाहिँ छ यसमा चाहिँ। यही हो। अब अहिलेको मोमेन्टम हेर्दाखेरि त एमएल बिबिएल केही देखियो, एसएमबी अलिकति लो क्याप नै चलिरहेको छ जेमा पनि, अब यसको पनि त्यही छ। एनआइसिएल बिएसएल घटिरहेको छ, एकदम सस्तो कम्पनी, यसमा चाहिँ केही फोकस गर्न मिल्छ भन्ने कुरा मैले फेरि पनि राखेँ। घटेर पहिलाकै रेन्जमा आइपुगेको छ 550 आसपासमा, यो पनि फेरि पनि लिन मिल्छ। अब आरएसटिसी पनि करेक्सनमा देखियो, केही दिन हेर्दा भयो। समता जस अब एकपटक चाहिँ भोलिको माहौल वेट गरौँ, त्यसपछि चाहिँ फेरि अरू स्टकहरूमा फोकस गरौँला। ब्याङ्किङ सेक्टरमा पनि अब करेक्सन देखियो, मुभिङ एभरेज यसलाई सपोर्ट लिएर फर्किन्छ कि आशा गरौँ। अब यसमा त ब्याङ्कमा जुन कुनै हेर्दा पनि हुन्छ, अहिले स्टक यो भन्नु नै पर्दैन, अहिलेको रेन्जमा जुन किन्दा पनि हुन्छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि आज प्रफिट बुक देखियो। अब घट्दाखेरि सिएचडिसी फेरि पनि बाइङ अपर्च्युनिटी देख्छु मैले, अलि तल आउँछ भने लगभग लगभग अब 2200तिर आए त झनै राम्रो, होइन भने अब यतातिर त्यही 2400 बिलो, यसमा फेरि पनि अपर्च्युनिटी देखिन्छ। अब एचआइडिसिएल पी निफ्रा यिनी त जुन दिन जुन बेला लिँदा पनि भयो। नन लाइफ, अब नन लाइफमा आज आरबिसिएल पिओको ग्रिन देखियो भने अरू सबै घटेको छ। एनएमआइसी पनि घट्यो, युएआइएल घट्यो, युआइएल, पिआरआइएन, अनि गएर एचइआई सबै घटेका छन्। अब यो कहाँसम्म घट्छ भन्ने कुराको कन्फर्मेसन नभइकन अब वेट गर्दा हुन्छ नन लाइफमा। होटल पनि अहिले वेट एन्ड वाचकै अवस्थामा देखियो। लाइफ इन्सुरेन्स यसको पनि सेन्टिमेन्ट सेम छ, सबै स्टकहरूमा केही नेगेटिभ सेन्टिमेन्ट बनिरहेको छ भने अदर सेक्टर यसको पनि सेन्टिमेन्ट नेगेटिभ छ। यसमा चाहिँ अब एनआरएम पनि घटिसक्यो है, ठिकै छ। एनआरएम त यो 420-25तिर आउँछ भने लिन मिल्यो, 430 नियर फेरि पनि लिन मिल्यो। एनडब्लुसिएलमा पनि करेक्सन देखियो। त्यसपछि गएर अरू अब एचआरएल पनि घट्नु भनेको बाइङ अपर्च्युनिटी नै हो। 870 छ, अब यो 840 आसपास आउँछ भने फेरि पनि लिन मिल्छ। फाइनेन्स, अब फाइनेन्समा पनि आज त सबैभन्दा धेरै फाइनेन्स नै घट्यो। सिएफसिएल ग्रिन देखियो भने अरू सबै घटेका छन्। अब यसमा पनि केही समय पर्खौँ अथवा भोलिको क्लोजिङ हेरौँ, त्यसपछि फेरि पनि भोलि घट्दै गर्दाखेरि चाहिँ आफूलाई मनपर्ने स्टक चाहिँ फोकस गर्दा हुन्छ भन्छु मैले त। फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ बजार बढ्दै गर्दा पनि फेरि पनि यसले चाहिँ मुभ लिने सम्भावना चाहिँ देख्छु है, त्यो हिसाबले हेर्दा हुन्छ। एमपिएफएल, जिएफसिएल, त्यसै गरी अब अहिले त सबैमा प्रफिट बुक छ, केही अझै पनि हुनसक्छ, एक दुई दिन चाहिँ वेट गरौँ, भोलिको क्लोजिङ वेट गरौँ, त्यसपछि चाहिँ भोलिको भिडियोमा चाहिँ अब कस्तो कम्पनीहरूमा फोकस गर्ने भन्ने कुराको चाहिँ केही अलिकति बाटो देखिएला है। मेन कुरा चाहिँ अब आजको बजारले चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्ट चाहिँ बनाएको छ। मैले भनिहालेँ आज एउटा आफैमा सपोर्ट नियरमा चाहिँ क्यान्डल स्टिक अब क्लोजिङ दिएको छ होइन। 2730 आसपास भनेको 2726मा छ, थोरै तल आएर लगभग लगभग 2720 भन्दा पनि तल आएर बजार फर्किएको छ, 26मा गएर क्लोजिङ दियो होइन। यो हिसाबबाट हेर्दाखेरि बजार फर्किन खोजेको हो कि भन्ने चाहिँ केही आशा गर्न सकिन्छ, तर अझै पनि इन्टरडेमा पनि बजारले लगभग लगभग 2700लाई टच गरेर अनि बजार बल्ल फर्किन सक्छ भन्ने चाहिँ लगभग देखिन्छ। त्यो हो भने यदि बजार 2700 आसपासमा आउँछ भने त्यो करेक्सन चाहिँ बाइङ अपर्च्युनिटी हुनसक्छ, मैले त्यसरी बुझेको छु। अब हेरौँ भोलिको दिनमा चाहिँ बजारले अब कस्तो रियाक्सन देखाउँछ, हामी त्यो कुरा हेर्नुपर्ने हुन्छ। मैले भनिरहेकै छु होइन, बढेको स्टकमा प्रफिट बुक गरौँ, घटेको स्टकमा बाइङ अपर्च्युनिटी घट्दै गर्दाखेरि बाइङ अपर्च्युनिटीको रूपमा लियौँ। अब त्यो भयो भने बजार एउटा स्ट्रङ अपट्रेन्डमा छ, अब फेरि बजार अहिले घटेर बियरिस ट्रेन्डमा बजार जाने बेला चाहिँ अलि भएको छैन। बजारमा चुनावी माहौल होइन, अब अलिकति राजनीतिक अवस्थाहरू एउटा स्टेबल हुँदै गर्दाखेरि बजारले चाहिँ तलतिरको भन्दा पनि माथितिरको यात्रा चाहिँ तय गर्छ। तर अहिलेको बजार फरक कसरी छ भन्दाखेरि बजारमा नाम नै जेन्जी स्टक होइन, लगानीकर्ता पनि जेन्जी अनि युवा पुस्ताहरू अलिकति हट डिसिजन गर्न सक्ने लगानीकर्ता र होल्डिङ क्यापासिटी नभएको उमेर समूह होइन, त्यस्तो लगानीकर्ता त्यस्तो जमातहरू बजारमा हाबी भएको हुनाले अनि ग्रुप ट्रेडिङ होइन, ग्रुप मार्फत ट्रेड गर्ने, कुनै कम्पनी चाहिँ अब होल्ड गर्ने, त्यसपछि चाहिँ त्यो कम्पनी माथि पुर्याएर बेच्ने, अब त्यो सिनारियो चाहिँ बजारमा देखिएको छ। त्यसैले नै बजारमा लो क्याप कम्पनीहरूमा फोकस छन् लगानीकर्ता, त्यो चाहिँ ट्रेडरहरू नै हो होइन। जबसम्म बजारमा इन्भेस्टरको इन्ट्री हुँदैन तबसम्म बजार बढेर अब हिजो बढ्यो आज पनि बढ्छ भन्ने आशा गर्न सकिएन नि त होइन। जबसम्म इन्भेस्टरको इन्ट्री हुँदैन तबसम्म बजार बढ्दैन, बढ्यो भने पनि अर्को दिन घट्छ अथवा समयमा प्रफिट बुक हुन्छ। त्यस्तो बेलासम्म जबसम्म हाई क्याप स्टकहरू बढेर सस्टेन हुँदैन त्यो बेलासम्म चाहिँ हामीले एउटा डिसिप्लिनमा रहेर एउटा निश्चित मार्जिन राखेर अनि ट्रेड गरौँ होइन, बाई सेल गरौँ। त्यो भयो भने केही कमाउन पनि सकिन्छ अथवा रिस्क पनि कम हुन्छ। त्यो हिसाबले हामी अगाडि बढ्यौँ भने बजार ठिकै छ, अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन। सधैँ बढिरहने मात्रै पनि हुँदैन बजार, सधैँ घटिरहने मात्रै पनि हुँदैन। बियरिस ट्रेन्डमा छैन बजार, त्यो कारणले गर्दा घट्यो भने पनि फेरि उठ्छ, हामी आशा गरौँ, प्यानिक नबनाउँ होइन। तर मेन कुरा हातमा आएको फल चाहिँ मैले हिजोको भिडियोमा पनि यही कुरा भनेको थिएँ, पाक्दै गरेको फल भित्राउँदै गरौँ, बुक गर्दै गरौँ। आइसकेको नाफा पनि हामी कहिलेकाहीँ फुस्काउने गर्छौँ हल्लाको भरमा। त्यो कारणले गर्दा त्यस्तो हल्लाको पछि लाग्नुभन्दा पनि आफूले आफूलाई विश्वास गरौँ र आफ्नो स्टकलाई विश्वास गरौँ। यो कुरा मैले हिजो पनि भनेको थिएँ, आज पनि फेरि दोहोऱ्याएँ। यसरी अगाडि बढ्यौँ भने हामी चाहिँ प्यानिक हुनु पर्दैन। र अर्को कुरा, आफूले बेचिसकेपछि बढ्यो भने त्यो स्टकमा टेन्सन नल्याउँ के। हाम्रो बानी फेरि के हुन्छ भन्दा मैले बेचिसकेपछि बढ्यो भने ओहो मैले बेचेँ भनेर पछुतो मान्ने बानी छ, त्यो बानी छोडौँ। मैले थोरै भए पनि प्रफिटमा बेचेको छु भने त्यो त्यसैमा सन्तुष्ट हुनुपर्छ क्या। त्यो तपाईँले अर्कोमा लगानी गर्नुहुन्छ नि त, त्यो पैसा तपाईँको अर्को स्टकले पनि दिन सक्छ होइन। त्यो बढेको स्टक हेर्ने होइन कि अब नयाँ स्टकलाई फोकस गर्ने, नयाँ अध्ययनलाई फोकस गर्ने। त्यो गऱ्यौँ भने हामी अलिकति कम प्यानिक हुन्छौँ। होइन भने जस्तो कतिपयले एकेजेसिएल मैले 340 सरी 240तिर बेचेर मैले गल्ती गरेँ भनेर गुनासो गरिरहनुहुन्छ नि, त्यो होइन कि बेचिसकेपछि सकियो। तपाईँले प्रफिटमै बेच्नुभयो, 200भन्दा तल किन्नु भएको थियो, 240मा बेच्नुभयो, तपाईँलाई 50-60 रुपियाँ आएर बेच्नुभयो भने ठिक छ त। त्यो स्टक 200 नै 300 नै पुग्छ भन्ने त कसैलाई ग्यारेन्टी थिएन नि त। त्यहाँनिर अपरेटर भयो, भोल्युममा कारोबार भयो, राख्नेले कमाए पनि होला। तर यदि घटेको भए तपाईँलाई झन् पछुतो हुन्थ्यो नि त, तपाईँले प्रफिट लिइसक्नु भएको छ, त्यसमा पछुतो लिने होइन। त्यस्तै अरू स्टकहरूमा पनि जसले अब आज प्रफिट बुक गर्नुभयो ठिकै छ, हिजो अस्ति प्रफिट बुक गरेर आज बढ्यो भन्नेहरूले पनि त्यसरी टेन्सन लिनुभन्दा पनि नयाँ स्टक फोकस गर्ने र आफ्नो एउटा मार्जिन आइसकेपछि मोमेन्टम हेरेर के चाहिँ तपाईँले ट्रेलिङ स्टप लस राखेर माथि माथि सार्दै जानु पर्यो होइन। होइन भने जुन दिन रेड क्यान्डल बन्छ त्यो दिन म बेच्छु भनेर बस्नु पर्यो। होइन भने चाहिँ अब त्यो रेड क्यान्डल बन्दा नि बेच्न नसक्ने हो भने त तपाईँ बढ्दै गर्दा बेच्नु पर्यो। त्यो दुइटामा एउटा त हुनु पर्यो नि त आफ्नो डिसिप्लिन मेन्टेन गर्नको लागि। त्यसरी कारोबार गऱ्यौँ भने हामी पछुताउनु पर्ने दिन चाहिँ आउँदैन। बजार अहिले पनि सुन्दर नै छ, मैले सुन्दर देखिरहेको छु। आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।